ल अब यो क्वेसन मार्कमा हेर्नुहोस् त, यो मैले 1 नम्बर लेखिदिएँ, 2 3 4 नम्बरमा ABCD मध्ये चाहिँ कुन होला तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है त। तपाईँहरूले अलिकति क्लासमा चाहिँ एक्टिभ भएर बस्नु होला है त, सबैजनाले कमेन्ट चाहिँ गर्नु होला। अब मैले कुनै एउटालाई आधार माने, अब यो सिरिज भन्ने बित्तिकै तपाईँहरूले हेर्नु त यहाँ भित्रको सबै चारवटै कुरा एउटै छ, हेर्नु यहाँ पनि सबैमा चारवटै कुरा यहाँ जे छ त्यही कुराहरू यता छ, यता जे छ त्यही कुराहरू यता छ, यहाँ छ यही कुराहरू यहीँ यतै आउने हो क्या। तर तपाईँ के छ भन्दा रोटेसनको प्याटर्नमा गइरहेछ। मैले एउटा कुनै एउटालाई आधार मानेर गरेँ भने, तपाईँले पनि कुनै एउटालाई आधार मान्नुभयो भने सबभन्दा पहिला मैले ट्रायङ्गल आधार माने है त। यो ट्रायङ्गल हेर्दा 1 नम्बरमा यो ठाउँमा थियो, 1 नम्बर लेखेकोमा। 2 नम्बरमा कता गएको भन्दा यो कर्नरबाट यो कर्नर गएको क्या, एकबाट दुईतिर गएको छ, यो ठाउँमा गएको छ। भनेको यसरी हेर्दा यो भनेको कति डिग्री त 90 डिग्री रोटेसन हो। एक कर्नरबाट अर्को कर्नर जानु भनेको 90 डिग्री रोटेसन हो। तर के छ भन्दा यो यसरी एन्टी क्लकवाइजमा 90 डिग्रीमा गएको छ, 2 यहाँ गएको छ। अब 3मा हेर्नुहोस् त, 3मा ट्रायङ्गल कहाँ छ, यता माथि पुगेको छ, यहाँ छ ट्रायङ्गल 3मा। अब 4मा त हामीलाई त ट्रायङ्गल 4मा त यो कर्नरमा चाहियो, लेफ्टको पनि टपतिर चाहियो। लेफ्टको टपमा भएको ट्रायङ्गल हेर्दा कहाँ छ, यहाँ छैन, यता छैन, यता छैन, ए एउटा यहाँ छ। यसो तपाईँहरूले ठ्याक्कै तपाईँहरूले थाहा भइहाल्छ है त। अब तपाईँले मैले अहिले ट्रायङ्गल गरेँ, तपाईँले कुनै ऱ्यान्डम कुनै जुनसुकै चारवटा मध्ये कुनै एउटामा तपाईँले गरे पनि भइहाल्छ है त। एकदम सामान्य प्रश्न थियो, तपाईँहरूले गरिसक्नु भएको प्रश्न होला है त। मैले अस्ति तपाईँहरूलाई होमवर्क दिएको थिएँ घरमा गर्नु भनेर, यो चाहिँ एन्सर डी भइहाल्यो है त। एकदम सामान्य छ। यो 22 नम्बर पनि सेम त्यस्तै त्यस्तै छ है त। 22 नम्बर पनि सेम त्यस्तै त्यस्तै प्याटर्नको छ। एकचोटि सबैजनाले कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला है त। कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु होला है। ल कसैले बुझ्नु भएको छैन भने कमेन्ट बक्समा बुझिएन भन्दा पनि हुन्छ है साथीहरू। ल 1 नम्बरमा, ल 2मा, 3मा र 4मा हेर्नुहुन्छ भने सबैभन्दा पहिला हेर्नु त, मैले यो डिभाइड हेर्नु त, डिभाइड छ यसमा, मल्टिप्लाई, सर्कल र ट्रायङ्गल छ हो, अर्को एउटा रेक्ट्याङ्गल पनि छ। अनि यी ट्रायङ्गल छ, ट्रायङ्गल छ, डिभाइड छ, मल्टिप्लाईको छ, सर्कल छ, जम्मै यहाँ जे छ त्यही कुराहरू छ र यो रेक्ट्याङ्गल पनि छ। अब तपाईँहरूले कुनै एउटालाई आधार मान्नुभयो भने मैले सपोज यो रेक्ट्याङ्गललाई आधार माने, यसलाई ठुलो, यो ठुलोवालाई आधार मानेर गरेँ है त। तपाईँले जुनसुकै कुनै एउटालाई जसलाई मान्दा पनि केही फरक पर्दैन। मैले यसलाई आधार मानेर गरेँ भने यो 1 नम्बरको यो यसमा यो 1 नम्बरमा हेर्नु त रेक्ट्याङ्गल यहाँ छ, सुरुमा यो ठाउँमा छ एकमा, त्यसपछि कता गएको छ भन्दा यो ठाउँबाट यतातिर गएको छ क्या, यो ठाउँबाट यतातिर गएको छ टूमा। ए हेर्नु त यो ठाउँबाट यतापट्टि गएको नि, यो कर्नरतिर गएको नि। मैले अरू कसैलाई हेरेको छैन, जस्ट के गर्छु यो रेक्ट्याङ्गललाई मात्रै हेरिरहेको छु है त, यो रेक्ट्याङ्गललाई मात्रै हेरिरहेको छु, अरू कसैलाई पनि हेरेको छैन। सुरु एउटा एउटा कुरा मात्रै हेर्ने कि एकचोटिमा एउटा कुरा हेर्ने, बाँकी अरू तपाईँले दुईवटा हेर्नु परेछ भने पहिला अप्सन हटाउने, हेर्न परिहालेछ भने ठिक छ होइन, कहिलेकाहीँ एउटा मात्रै हेर्दा पनि ठ्याक्कै एन्सर आउन सक्छ, जस्तो अघि 22 गरे जस्तो है त। 2 नम्बर 1बाट 2मा यहाँ भयो, यो कसरी भयो यसरी हेर्नु त, यो कर्नरबाट यो कर्नर भने तपाईँ कर्नर टु कर्नर रोटेसन भनेको 90 डिग्री हो। अब यो त यसरी के छ क्लकवाइज 90 डिग्रीको प्याटर्नमा छ है त। त्यसै गरी 3मा हेर्नु त यो कर्नरमा आयो, 3मा यहाँ पुग्यो। 4मा कहाँ चाहियो त, 4मा त हामीलाई यो कर्नरमा चाहियो। यो कर्नरमा भएको अप्सनमा हेर्नु त कहाँ छ, यो कर्नरमा भएको अप्सन कहाँ छ, यो कर्नरमा भएको अप्सनमा यहाँ छैन, हामीलाई यो चाहियो, यता छैन। एउटा यहाँ छ बीमा, एउटा सीमा छ र डीमा छैन। दुईटा त अप्सन हाम्रो सुरुमै हटिसक्यो है त, यसले मात्रै गर्दा। अब यो हेर्छ नि तपाईँले अरू प्याटर्न हेर्नु पर्यो क्या। ल यो कुराले गर्दा दुईटा त हटिसक्यो, एउटा ए हट्यो, एउटा डी हट्यो। अब बाँकी मैले अर्को के गरेँ भन्दा ल यहाँ हेर्नु त, यो मैले यो डिभाइडको सिम्बललाई गरेँ। सुरुको डिभाइडको सिम्बल यो ठाउँमा थियो 1 नम्बरमा है त, डिभाइडको सिम्बल यो 1 नम्बरमा थियो। अब 2मा कहाँ गएको छ, यतातिर गएको छ। भनेको यो के छ त, यो फेरि एन्टी क्लकवाइज भएको छ कि यसरी हेर्नु त, एन्टी क्लकवाइजमा गएको छ नि यसरी हेर्नु, एन्टी क्लकवाइज 90 डिग्रीमा यो गएको छ, यता गयो। 3 नम्बरमा यता माथिपट्टि आउला, उफ यहाँ छ 3 नम्बरमा, यहाँ पुग्ला। अब हामीलाई फेरि 4 नम्बर यो कर्नरमा डिभाइडको सिम्बल चाहियो। डिभाइडको सिम्बल यहाँ भएको कहाँ छ, यो कर्नरमा हेर्नु त, लेफ्टको टपपट्टि भएको कहाँ छ, यो त हटिसक्यो अलरेडी, डी पनि हटिसक्यो, रह्यो के त एउटा बी हो एउटा सी हो, ई यहाँ छ, एन्सर यसो तपाईँको बी हुन गयो है त। ल कसैलाई कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा बुझिएन भनेर कमेन्ट गर्नुहोस् है त। तपाईँहरूको कमेन्ट एउटा पनि आएको छैन।
ल ओके, ल एकदम धेरै राम्रो, सबैजनाको एन्सर मिलेको छ है त। ल बधाई छ तपाईँहरूलाई। ल अब अगाडि बढौँ है त।